ओम शान्ति। आज 1/3/2025 फागुन 17 गते शनिबार बाबदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। मीठे बच्चे, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। प्रश्नमा छ, यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? कुन नाम दिन सकिएला? यादको यात्रा नै के हो? शिव बाबासँगको प्रीतको यात्रा हो, हैन? सारमा बाबाले भन्नुभयो नि, प्रीतको यात्रा मतलब एक बाबासँग मात्रै याद रहिरहनु। उत्तरमा छ, यादको यात्रा प्रीतको यात्रा हो, हैन? किनकि जसलाई बाबासँग प्यार छ उसैले याद गर्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यादको यात्रा नै प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको बाबासँग प्रीत छैन, विपरीत छ, त ऊ त नाम रूपमा के गरेको छ? फसेको छ, हैन? उनीहरूको बुद्धि देहधारीतर्फ छ, उसको प्यार चाहिँ बाबासँग छैन। बुद्धि के छ? एकदम तमोप्रधान छ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको प्रीत एक बाबासँग छ, जसको प्रीत एक बाबासँग छ, उनीहरूले ज्ञानको दान गरिरहन्छन्। जसको प्रीत एक बाबासँग छ, उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। जसको प्रीत शिव बाबासँग छ उसको देहधारीसँग हुँदैन, जसको देहधारीसँग छ उसको शिव बाबासँग हुन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जसको प्रीत बाबासँग छ उसले ज्ञान दान पनि गर्छ, बुद्धि सतोप्रधान छ। विपरीत बुद्धि हुनेवाला फेरि के बुद्धि पनि के छ? तमोप्रधान छ, त शरीरमा फसिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यादको यात्रा मतलब शिव बाबासँगको प्रीतको यात्रा। फेरि एकपटक, यादको यात्रा प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको प्रीत एक बाबासँग छ उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। गीतमा छ, यह वक्त जा रहा है। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ। अब यसलाई यादको यात्रा पनि भन्न सकिन्छ भने प्रीतको यात्रा पनि भन्न सकिन्छ। मानिसहरू त ती यात्रामा जान्छन्। यी जुन रचना हुन् तिनको यात्रामा जान्छन्। भिन्न भिन्न रचना छन् नि, रचयितालाई कसैले चिनेका छैनन्। शिव बाबा त रचयिता हुनुहुन्छ। बाबाद्वारा रच्नुभएका रचयिताको मन्दिरको लागि भक्तहरू कहाँ कहाँ भट्किँदै हिँड्नुहुन्छ, हैन? तर रचयिता शिव बाबाको ज्ञान त कसैलाई पनि छैन। अहिले तिमीले रचयिता बाबालाई चिनेका छौ। उहाँ बाबाको यादमा तिमीले कहिल्यै पनि रोकिन हुँदैन। तिमीलाई यात्रा मिलेको छ यादको, हैन? हामीलाई यात्रामा रोकिनु छैन। यो हाम्रो यादको यात्रा हो।
अब हामीलाई त मुख्य ठेगाना पनि मिलेको छ, याद कहाँ गर्ने हैन, कसलाई याद गर्ने, सबै परिचय मिलेको छ। त अब बाबा भन्नुहुन्छ कि बच्ची यो यादको यात्रामा तिमीलाई रोकिनु छैन। यसलाई यादको यात्रा अथवा प्रीतको यात्रा भनिन्छ। जसको अधिक प्रीत हुन्छ उनीहरूले यात्रा पनि राम्रो गर्छन्। जति प्यारले यात्रामा रहन्छन् त्यति पवित्र बन्दै जान्छन्। शिव भगवानुवाच हो नि, विनाशकालमा विपरीत बुद्धि र विनाशकालमै प्रीत बुद्धि हुन्छ हैन। यो त शिव बाबाको महावाक्य हो। बाबाले भन्नुहुन्छ कि जसलाई बाबासँग प्यार छ त उसको प्रीत बुद्धि छ, प्यार छैन देहधारीमा प्यार छ त उसको के छ फेरि विपरीत बुद्धि छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले विनाशकाल हो, त्यो यही गीता अध्याय चलिरहेको छ। बाबाले श्रीकृष्णको गीता र त्रिमूर्ति शिवको गीताको भिन्नता पनि बताउनु भएको छ। तर गीतामा भगवान को हुनुहुन्छ? परमपिता शिव भगवानुवाच। केवल शिव शब्द लेख्नु छैन, किनकि शिव नाम त धेरैका छन्। त्यसैले परमपिता परमात्मा लेख्नाले उहाँ सुप्रिम हुनुभयो नि। परमपिता त कसैले आफूलाई भन्न सक्दैनन्। सन्यासीले पनि शिवोहम भन्दछन्। उनीहरूले त बाबालाई याद गर्न सक्दैनन्, बाबालाई नै चिनेका छैनन्, बाबासँग प्रीत नै हुँदैन हैन। केवल हामीले शिव बाबाको महावाक्य भन्यौँ भने फेरि शिव त जसको पनि नाम हुन सक्छ हैन। त्यसैले अगाडि लेख परमपिता शिव परमात्माको महावाक्य हैन, परमपिता शिव भगवानुवाच, यो शिव बाबाले दिनुभएको महावाक्य हो हैन। यसरी बाबा भन्नुहुन्छ कि बल्ल उनीहरूलाई बाबासँग जुटाउन सकिन्छ। प्रीत र विपरीत यो प्रवृत्ति मार्गको लागि हो। कुनै बच्चाहरूको बाबासँग प्रीत बुद्धि हुन्छ, फेरि कसैको विपरीत बुद्धि पनि हुन्छ। तिमीमा पनि यस्ता धेरै छन्। बाबासँग प्रीत उनको हुन्छ जो बाबाको सेवामा तत्पर रहन्छन्। जसलाई सेवाको शोक छ, मतलब उसको बाबासँग के छ? प्रीत बुद्धि छ। बाबा बाहेक अरू कसैसँग प्रीत हुन सक्दैन। शिव बाबालाई नै भन्दछन्, बाबा हामी त हजुरकै मद्दतगार हौँ, यसमा ब्रह्माको कुनै कुरा छैन। शिव बाबाका साथमा जुन आत्माहरूको प्रीत हुन्छ उनीहरू अवश्य मद्दतगार बन्दछन्। शिव बाबाको साथमा उनीहरूले सेवा गरिरहन्छन्। यदि प्रीत छैन भने विपरीत हुन्छन्, फेरि विपरीत बुद्धि विनसन्ति। प्रीत छ त सेवामा तत्पर छ, फेरि प्रीत बुद्धि छैन विपरीत बुद्धि छ, मतलब बाबा भन्नुहुन्छ कि उसको के छ? विनसन्ति, ऊ बाबाको बच्चा बनिरहन सक्दैन। जसको बाबासँग प्रीत हुन्छ उनीहरू मद्दतगार पनि बन्दछन् हैन। आज बाबाले बाबासँगको प्रीत कसको छ र विपरीत बुद्धि कसको छ, ती बच्चाहरूको भिन्नता बाबा छुट्याउँदै हुनुहुन्छ हैन। बाबा भन्नुहुन्छ कि जसको बाबासँग प्रीत हुन्छ उनीहरू मद्दतगार बन्दछन्। जति प्रीत त्यति सेवामा मद्दतगार बन्न सक्छन्। याद नै गर्दैनन् भने फेरि प्रीत पनि छैन। याद छैन मतलब प्यार छैन, प्यार छैन त उसले याद गर्नै सक्दैन। यादको लागि समय निकाल्न सकेको छैन, बाबालाई यादै गर्न सक्दैन, मतलब उसको बाबासँग प्रीत बुद्धि पनि छैन। फेरि देहधारीसँग प्रीत हुन पुग्छ हैन। या त बाबा या देहधारी, बाबासँग छ त देहधारीसँग छैन, देहधारीसँग मन बुद्धि फस्या छ मतलब बाबासँग प्यार छैन। मनुष्यले मनुष्यलाई आफ्नो स्नेहको चिनो पनि दिन्छन्, त्यो अवश्य याद आउँछ। अहिले तिमी बच्चाहरूलाई बाबाले अविनाशी ज्ञान रत्नको उपहार दिनुहुन्छ, जसबाट तिमीले राज्यभाग्य प्राप्त गर्छौ। अविनाशी ज्ञान रत्नको दान गरे भने ती प्रीत बुद्धि हुन्। जानेका छन् बाबा सबैको कल्याण गर्न आउनु भएको छ, हामी पनि मद्दतगार बन्नु छ। यस्ता प्रीत बुद्धि नै विजयन्ती हुनेछन्। जसले याद नै गर्दैन ती प्रीत बुद्धि पनि होइनन् हैन। बाबा बारम्बार बारम्बार दोहोऱ्याउँदै हुनुहुन्छ कि बच्चे याद छैन मतलब बाबासँग प्यार पनि छैन। बाबासँग प्रीत छ र याद गर्छन् भने विकर्म विनाश हुन्छ र अरूलाई पनि कल्याणकारी मार्ग बताउँछन्। तिमी ब्राह्मण बच्चाहरूमा पनि प्रीत र विपरीतको आधार हुन्छ। बाबालाई धेरै याद गर्छन् अर्थात् प्रीत गर्दछन्। बाबा भन्नुहुन्छ मलाई निरन्तर याद गर, मेरो मद्दतगार बन।
शिव बाबा भन्नुहुन्छ कि बच्चे मन बुद्धि म एकसँग लगाऊ, मेरो याद गर, हैन, मसँग प्रेम लगाऊ। जब प्रेम रहन्छ त निरन्तर याद हुन्छ। जब निरन्तर याद गरिन्छ तब तिम्रो आत्माको विकर्म विनाश हुन सक्छ। रचनालाई एक रचयिता बाबाको नै याद रहनुपर्छ। कुनै पनि रचनालाई याद गर्नु छैन। दुनियाँमा त रचयितालाई कसैले चिनेका छैनन्, न याद गर्छन्। सन्यासीले पनि ब्रह्मालाई याद गर्दछन्, त्यो पनि रचना हो। रचयिता त सबैको एउटै हुनुहुन्छ। अरू जति पनि चिजहरू यी आँखाले देख्दछौ ती सबै रचना हुन्। रचयिता निर्देशक त एक बाबा हुनुहुन्छ, हैन। बाबाको निर्देशनमा यी आँखाले जति पनि देखिएका चिज छन् यी रचना हुन्, हैन। तर रचयिता एक परमात्मा शिव बाबा हुनुहुन्छ, जसलाई यी आँखाले देख्न सकिन्न। जब तेस्रो नेत्र खुल्छ, आत्माको तेस्रो नेत्र खुल्छ, ज्ञानको तेस्रो नेत्रले मात्र शिव बाबालाई देख्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो तिम्रो बाहिरी आँखाले जे जति देखेका छौ ती सबै रचना हुन्। जसलाई देख्न सकिन्न उहाँ रचयिता शिव बाबा हुनुहुन्छ। जसरी आत्मालाई देख्न सकिन्न, यो बाहिरी दुई आँखाले देख्न सकिन्छ र? सकिन्न, हैन। आत्मालाई जसरी हामीले देख्न सकिन्न त्यस्तै परमात्मा शिव बाबालाई पनि दुई आँखाले देख्न सकिन्न। यो हाम्रो बाहिरी दुई आँखा शरीर भनेको विनाशी छ। विनाशी चिजले यही दुनियाँका विनाशी चिज नै देख्छ। शिव बाबा अविनाशी हुनुहुन्छ त अविनाशी शिव बाबालाई देख्नको लागि अविनाशी आत्माको तेस्रो नेत्र खुल्नै पर्छ। जब आत्माको तेस्रो नेत्र खुल्छ तब अविनाशी शिव बाबालाई देख्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, बाबा जसलाई बाहिरी आँखाले देख्न सकिन्न, अरू जति पनि चिजहरू छन् ती आँखाले देख्दछौ, किनकि ती त सबै रचना हुन्। जसलाई देख्न सकिन्न उहाँ रचयिता शिव बाबा हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करका पनि चित्र त छन्, हैन त? देवी देवताको पनि त चित्र छ, आकार छ। हामी स्वरूप याद गर्न सक्छौँ, तर शिव बाबाको कुनै चित्र छ? छैन। शिव बाबा त विचित्र हुनुहुन्छ, निराकार हुनुहुन्छ, जसको कुनै स्वरूप आकार त छैन, हैन? केवल निराकारको रूपमा हामीले याद गर्छौँ। ती पनि रचना हुन्। बाबाले जुन चित्र बनाउन लगाउनु भएको छ त्यसको माथि लेख्नुपर्छ परमपिता परमात्मा त्रिमूर्ति शिव भगवानुवाच। हुन त कसैले आफूलाई भगवान पनि भन्लान्, तर परमात्मा कसैले भन्न सक्दैनन्। तिम्रो बुद्धियोग छ शिव बाबासँग, न कि शरीरधारीसँग, हैन? हामी कोही देहधारी शरीरलाई याद त गर्दैनौँ। बाबाले सम्झाउनु भएको छ आफूलाई अशरीरी आत्मा सम्झेर म बाबालाई याद गर, हैन? भले हामी ब्रह्म बाबाको पिक्चर राख्छौँ, माध्यम दिदीबहिनी हुनुहुन्छ, तर याद हामी कसलाई गर्छौँ? निराकार शिव बाबालाई। हामी देहधारीको याद गर्दैनौँ। प्रीत र विपरीतको सारा कुरा आधारित हुन्छ सेवामा। राम्रो प्रीत छ भने बाबाको सेवा पनि राम्ररी गर्नेछन्, तब विजयी पनि बन्दछन्। प्रीत नै छैन भने फेरि सेवा पनि गर्न सक्दैनन्, हैन? प्रीत छ त सेवा गर्छ, प्रीत छैन त फेरि सेवा पनि गर्न सक्दैन। फेरि पद पनि सानो पाउँछन्। सानो पद पाउनेलाई भनिन्छ उच्च पदबाट विनसन्ती। हुन त विनाश सबैको हुन्छ, तर यो विशेष प्रीत र विपरीतको कुरा हो। रचयिता बाबा त एउटै हुनुहुन्छ, उहाँलाई शिव परमात्माय नमः भनिन्छ। शिव जयन्ती पनि मनाउँछन्, शङ्कर जयन्ती कहिले सुनेका छैनौँ। प्रजापिता ब्रह्माको नाम पनि प्रसिद्ध छ। विष्णुको जयन्ती मनाउँदैनन्, श्रीकृष्णको मनाउँछन्। यो पनि कसैलाई थाहा छैन श्रीकृष्ण र विष्णुमा के फरक छ। मनुष्यको हुन्छ विनाशकालमा विपरीत बुद्धि, त्यस्तै तिमीहरूमा पनि प्रीत र विपरीत बुद्धि छन्। बाबा भन्नुहुन्छ तिम्रो यो रुहानी धन्दा धेरै राम्रो छ। बिहान र बेलुका यस सेवामा लाग। बेलुकी 6 देखिको 7 सम्मको समय धेरै राम्रो हुन्छ। सत्सङ्ग आदि पनि बिहान बेलुका गर्छन् नि, हैन? जस्तो दुनियाँमा पनि त भक्तहरूले हैन बिहानीको समय र बेलुकाको समय भनेर के गर्नुहुन्छ, पूजापाठ आरती गर्ने गर्नुहुन्छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कि यहाँ भन्दा तिमीलाई बिहानीको समय छुट्याइएको छ, बेलुकाको समय छ। दिनभरि धन्दाधौरीमा व्यस्त भए पनि बिहान बेलुकाको समय त निकाल्न सक्छौ, हैन? यादमा रहन सक्छौ। रातमा त वायुमण्डल नराम्रो हुन्छ, रातमा आत्मा स्वयं शान्तिमा जान्छ, त्यसलाई निन्द्रा भनिन्छ। फेरि बिहानै त बिउजिन्छ नि भनिन्छ पनि। राम सिमर प्रभात मोरे मन, अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म बाबालाई याद गर। शिव बाबा शरीरमा प्रवेश गरिसकेपछि मात्र भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले बाबालाई कति याद गर्छौँ, कति रुहानी सेवा गर्छौँ। सबैलाई यही परिचय दिनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौँ भने तब आत्मा तमोप्रधानबाट सतप्रधान बन्न सक्छ। आफूलाई निराकार आत्मा सम्झ, शिव बाबाको याद गर। जब याद गर्छौ तब तिम्रो आत्मा तमोप्रधानबाट सतप्रधान बन्न सक्छ। मैला निस्कन्छ। प्रीत बुद्धि पनि प्रतिशतमा हुन्छ। बाबासँग प्रीत छैन भने अवश्य आफ्नो देहमा प्रीत छ वा मित्र सम्बन्धी आदिमा प्रीत छ। बाबासँग बुद्धि लगाउन सकेका छैन, प्रीत जोड्न सकेका छैन, मतलब आफ्नै शरीरसँग के छ? प्रीत छ, या त मित्र सम्बन्धीमा प्रीत छ। बाबा भन्नुहुन्छ कि देहधारीसँग प्यार छैन भने बाबासँग यसै पनि प्यार रहन्छ। बाबासँग छैन मतलब अझै पनि देहसँग के छ? प्यार छ। बाबासँग प्रीत छ भने फेरि सेवामा लाग्नेछ, हैन? बाबाले कतिपटक दोहोऱ्याइसक्नुभयो, हैन त? प्रीत छ त सेवा गर्छन्। बाबासँग प्रीत छैन भने फेरि सेवामा पनि लाग्दैनन्। कसैलाई पनि केवल बाबा र बादशाहीको रहस्य सम्झाउन धेरै सरल छ। हे भगवान, हे परमात्मा भनेर याद त गर्दछन्, तर उहाँलाई बिल्कुल चिनेका छैनन्। बाबाले सम्झाउनु भएको छ, हरेक चित्रमा माथि परमपिता त्रिमूर्ति शिव भगवानुवाच अवश्य लेख्नुपर्छ अनि कसैले पनि केही भन्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले आफ्नो कलमी लगाइरहेका छौ, सबैलाई मार्ग बताऊ। त्यसपछि बाबाको पासमा आएर वर्षा लिन सक्छन्। बाबालाई नै चिनेका छैनन्, त्यसैले प्रीत बुद्धि पनि छैनन्। पाप बढ्दा बढ्दा एकदम तमोप्रधान बनेका छन्। बाबासँग प्रीत उनको हुन्छ जसले धेरै याद गर्दछन्। याद गर्छन् त प्रीत छ। प्रीत बुद्धि लगाइरहन्छ त आत्माको फेरि आत्मालाई सतप्रधान बनाउन फेरि सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबालाई चिनेकै छैनन्, प्रीत बुद्धि नै छैन। त्यसैले आत्मा तमोप्रधानको तमोप्रधान छ, पाप आत्माको पाप आत्मै बनिरहन्छन्। उनीहरूको लागि उनीहरूको बुद्धि नै सतप्रधान बुद्धि हुन्छ। यदि अरूतिर बुद्धि भट्कियो भने बुद्धि तमोप्रधानकै तमोप्रधान रहन्छ। बुद्धि बाहिर गयो मतलब आत्मा कहिले पनि सतप्रधान बन्न सक्दैन। तमोप्रधान थियो, तमोप्रधान नै रहिरहन्छ। बस्न त सामुन्ने बसेका छन्, तर पनि प्रीत बुद्धि भनिँदैन, किनकि याद नै गरेका छैनन्। सामुन्ने शिव बाबालाई हेरिरहेको छु, मुरली सुनिरहेको छु भन्दैमा हुन्छ र? हुँदैन। बाबाले भन्नुहुन्छ कि मेरो यादै गर्दैन सामुन्ने बसेर भने पनि उसको प्रीत मसँग छैन, हैन? किनकि बुद्धिमा याद त अरू कसैको आइरहेछ, हैन? बाहिर बाहिर भागिरहेछ, त बाबाको प्यार छैन, बाबासँगको प्रेम छैन। प्रीत बुद्धिको निशानी हो याद। उनले धारणा गर्छन्, अरूलाई पनि दया गर्छन्, भन्दछन् बाबालाई याद गर्यो भने पावन बन्छौ। जो कुरा जसलाई पनि सम्झाउन धेरै सहज छ। बाबाले स्वर्गको बादशाहीको वर्षा बच्चाहरूलाई दिनुहुन्छ। अवश्य शिव बाबा आउनु भएको थियो, तब त शिव जयन्ती पनि मनाउँछन्। श्रीकृष्ण राम आदि सबै पहिला थिए, त्यसैले मनाउँदै आएका छन्। शिव बाबालाई पनि याद गर्दछन्, किनकि उहाँ आएर बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ। नयाँ कसैले पनि यी कुरा बुझ्न सक्दैनन्। भगवान कसरी आएर वर्षा दिनुहुन्छ? बिल्कुल पत्थर बुद्धि छन्, याद गर्ने बुद्धि नै हुँदैन। अब बाबा स्वयं भन्नुहुन्छ, तिमी आधा कल्पका प्रियतमा हौ, हैन? अरूलाई त थाहा छैन भगवान कसरी धरतीमा आएर शिक्षा दिनुहुन्छ, हैन? अब हामी बच्चाहरूलाई थाहा छ, किनकि हामी आधा कल्पदेखिको प्रेत बुद्धिवाला बच्चा नै हामी आफू हौँ। त बाबा भन्नुहुन्छ कि तिम्रो मसँग प्रेत बुद्धि छ, त अब तिमीले अरूलाई पनि बाबाको याद दिलाइराख, हैन? मसँग प्रेत बुद्धि छ त तिमीले अरूलाई पनि याद दिलाउँछौ। यदि देहधारीसँग छ त फेरि अरूलाई सम्झाउन पनि सक्दैनौ।
त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, आधा कल्पको प्रेतमा केवल तिमी बच्चा हौ, म अहिले आएको छु। भक्ति मार्गमा तिमीले कति ठक्कर खायौ, तर भगवान त कसैलाई मिल्नु भएन। अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबा यहाँ आउनुभएको थियो र मुक्ति जीवन मुक्तिको मार्ग बताउनु भएको थियो। श्रीकृष्णले यो मार्ग बताउँदैनन्। भगवानसँग प्रीत कसरी जुट्छ यो कुरा दुनियाँलाई बाबाले नै आएर सिकाउनुहुन्छ। बाबा भारतखण्डमा आउनुहुन्छ, शिव जयन्ती मनाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ सर्वोच्च हुनुहुन्छ भगवान, उहाँको नाम हो शिव। त्यसैले तिमीले लेख्छौ शिव जयन्ती नै हिरातुल्य जयन्ती हो, बाँकी सबैका जयन्ती हुन् कौडे तुल्य। यस्तो लेख्यौ भने रिसाउँछन्। त्यसैले हरेक चित्रमा यदि शिव भगवानुवाच भन्यौ भने तिमी सुरक्षित हुन्छौ। शिव भगवानुवाच लेखिदिएपछि त हामीले भनेको महावाक्य त यो त हामीले भनेको वाक्य त होइन, यो त परमात्मा शिव बाबाले दिनुभएको महावाक्य हो, हैन। यसरी उनीहरूलाई सम्झाउन के हुन्छ, सजिलो हुन्छ। कुनै कुनै बच्चाहरूले फेरि पुरा बुझ्दै बुझ्दैनन्, त्यसैले रिसाइरहन्छन्। मायाको ग्रहचारीले पहिलो युद्ध नै बुद्धिमा गर्दछ। बाबासँग बुद्धियोग तोडिदिन्छन्, जसबाट एकदम माथिबाट तल गिर्दछन्। देहधारीमा बुद्धियोग अट्किन्छ, त्यसैले बाबासँग विपरीत बुद्धि भएर जान्छन्। आफ्नो बुद्धि देहधारीमा फस्यो, हैन, अनि बाबासँग रिसाउँछन्, छोडिदिन्छन्, हैन। बाबा भन्नुहुन्छ कि मलाई थाहा छ कि यसको बुद्धि त देहधारीमा अट्किया छ, अनि यता छोड्यो उता गयो, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे फेरि बुद्धियोग पनि तोडिदिन्छन्, जसबाट एकदम माथिबाट तल गिर्दछन्। तिमीले त प्रीत बुद्धि राख्नुपर्छ। त्यसैले बाबा फेरि बारम्बार सम्झाउँछु कि बच्चे बुद्धि मसँग लगाऊ, यदि दायाँ बायाँ लगायो अन्त गयो मतलब तिम्रो बुद्धि तमो प्रधान बन्न सुरु भयो, हैन। प्रीत बुद्धि एक बाबासँग राख, एक विचित्र विदेही बाबालाई याद गर। देहधारीसँग प्रीत राख्नु हानिकारक हो, यसले तिमीलाई धोका दिन्छ। त्यसैले बाबा फेरि भन्नुहुन्छ कि बच्चे शरीरसँग आकर्षण छ त हानिकारक छ। बुद्धि माथिबाट टुट्यो भने एकदम तल खस्दछ। हुन त यो अनादि बनी बनाऊ ड्रामा पनि हो, फेरि पनि सम्झाउनु त पर्यो, हैन त। हुन त बनी बनाऊ ड्रामा जसको जसको आफ्नो आफ्नो खेल जस्तो छ त्यस्तै नै बन्छ। फेरि पनि बाबा भन्नुहुन्छ कि सम्झाउन त पर्यो नि त। एकचोटि सम्झाएर छोडिदिएर दोबारा सम्झाएन भने त फेरि बुद्धि त कहाँ पुग्छ पुग्छ, जस्ताको तस्तै रहिहाल्छ। फेरि बाबा बारम्बार बारम्बार अटेन्सन गराउँछु कि बच्चे बुद्धि मसँग लगाऊ। विपरीत बुद्धिमा त मानौ नाम रूपमा फसेको दुर्गन्ध आउँछ, नत्र सेवामा तत्पर हुनुपर्ने हो। बाबाले हिजो पनि राम्ररी सम्झाउनु भएको थियो। मुख्य कुरा हो गीताका भगवान को हुनुहुन्छ, यसमा नै तिम्रो विजय हुनु छ। तिमीले सोध्दछौ गीताका भगवान शिव वा श्रीकृष्ण, सुख दिनेवाला को हुनुहुन्छ? सुख दिन त शिव हुनुहुन्छ नि, त्यसैले उहाँलाई भोट दिनुपर्छ, उहाँको नै महिमा हो। अब भोट देऊ गीताका भगवान को हुनुहुन्छ? शिवलाई भोट दिनेलाई भनिन्छ प्रीत बुद्धि। यो त धेरै ठूलो इलेक्सन हो। यी सबै युक्तिहरू उनीहरूको बुद्धिमा आउँछ, जसले सारा दिन विचार सागर मन्थन गरिरहन्छन्। कति बच्चाहरू त चल्दा चल्दै रिसाइरहन्छन्। उतिखेर देख्दा प्रीत बुद्धि छ, फेरि उतिखेर देख्दा प्रीत टुटेको छ, हैन। कहिले बाबाको कति राम्रो बच्चा भने फेरि केही समयपछि रिसाउँछ, कहाँ पुग्छ पुग्छ, हैन। उतिखेर प्रीत बुद्धि छ, उतिखेर विपरीत बुद्धि छ, रिसाइरहन्छन्। कुनै कुरामा रिसाए भने कहिल्यै बाबाको याद पनि गर्दैनन्, चिठी पनि लेख्दैनन्, अर्थात् बाबासँग प्रीत पनि छैन, हैन। रिसायो, ज्ञान छोड्यो, बाबाको याद गर्न छोड्यो, हैन। बाबा भन्नुहुन्छ कि बाबाको यादै गर्दैन, उसको बाबासँग प्रीत नै छैन। त्यसैले बाबाले पनि 7-8 महिनामा चिठी लेख्नुहुन्न। बाबा कालहरूको पनि काल हुनुहुन्छ नि, साथमा धर्मराज पनि हुनुहुन्छ। यदि बाबालाई याद गर्नेको फुर्सद नै छैन भने तिमीले के पद पाउँछौ, हैन त? भन्नलाई बाबाको बच्चा हो, तर बाबाको सेवा गर्नेको फुर्सद नै छैन, याद गर्नेको फुर्सद नै छैन, समय निकाल्न सक्दैन भने बाबाको बच्चा भएको के मतलब त, हैन? बाबा फेरि बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे यादको फुर्सद नै छैन भने के पद पाउँछौ त?
बाबालाई बच्चाहरूलाई देखेर के लाग्छ? दया लाग्छ, हैन? जसरी शिव बाबा हाम्रो बाबा हुनुहुन्छ, त्यस्तै बाबाको साथसाथ बाबा धर्मराज पनि त हुनुहुन्छ, सजाय पनि त दिनुहुन्छ, हैन? अटेन्सन त गराउनु पर्यो, हैन? भन्दै नभन्ने त फेरि सुध्रिन्छ कसरी त, हैन? त्यसैले बाबा अटेन्सन गराउनुहुन्छ कि बच्चे फुर्सदै छैन, याद गर्नेको समय छैन, मुरली सुन्नेको समय छैन, पढ्नेको फुर्सद नै छैन भन्छौ भने बाबाको बच्चा भएर के काम, हैन? पद फेरि के पाउँछौ? पद फेरि भ्रष्ट हुन्छ। सुरुमा बाबाले धेरै युक्तिले पद बताउनु भएको थियो, अहिले तिनीहरू कहाँ गएका छन्? अब त फेरि माला बन्नु छ। सेवाधारीको त बाबाले पनि महिमा गरिरहनुहुन्छ। जो स्वयं बादशाह बन्दछन् उनीहरूले भन्दछन् हाम्रा साथी पनि बनुन्, यिनीहरूले पनि हामीले जस्तै राज्य गरून्। राजालाई अन्नदाता मातपिता भनिन्छ नि, तर मातपिता एक माता हुन् जगतमा, उनीहरूद्वारा तिमीलाई अथाह सुख मिल्छ। तिमीले पुरुषार्थद्वारा उच्च पद प्राप्त गर्नु छ। दिन प्रतिदिन तिमी बच्चाहरूलाई थाहा हुँदै जान्छ को को के के बन्नेछन्, हैन? अन्तमा गएपछि सबैलाई साक्षात्कार हुन्छ कि कसको पद कस्तो मिल्नेवाला छ, हैन? हामीले हाम्रो आफ्नो जिन्दगीमा बाबाको बनिसकेपछि ब्राह्मण जीवनमा प्रायोरिटी कुन कुरालाई दिएका छौँ, प्राथमिकता कुन कुरालाई दियौँ, बाबाको याद, बाबाको सेवा, ज्ञानलाई या बाहिरी कुरालाई, हैन? त्यही आधारमा बाबा भन्नुहुन्छ कि पछि तिमीलाई थाहा लाग्नेछ कि को के के बन्नेछ। सेवा गर्छन् भने बाबाले पनि उनलाई नै याद गर्नुहुन्छ। यदि सेवा नै गर्दैनन् भने फेरि बाबाले पनि किन याद गर्ने, हैन त? त्यो बच्चा बाबाको कामै छैन भने बाबाले नि किन याद गर्ने त, हैन? बाँकी सबै कामको लागि फुर्सद छ, सबै काम भ्याउने, केवल बाबाको याद गर्न नभ्याउने, सेवा गर्न नभ्याउने, मुरली सुन्न नभ्याउने भन्ने यो बाबालाई प्राथमिकता नदिएको होइन त? हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्ची मलाई याद गर्दैनन् त मैले पनि किन याद गर्छु? बाबाले याद ती बच्चाहरूलाई गर्नुहुन्छ जसको बाबासँग प्रीत बुद्धि छ, हैन? बाबाले सम्झाएको सम्झाइ गर्नुहुन्छ कि बच्चे मैले पनि उसलाई याद गर्छु जसले मलाई याद गर्छ, हैन? जसको मसँगको प्रीत बुद्धि छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले दिएको चिज लगायो भने फेरि उनको अवश्य याद आउँछ। बाबाको भण्डाराबाट लियो भने शिव बाबाको नै याद आउँछ। बाबाले स्वयं अनुभव बताउनुहुन्छ, याद अवश्य आउँछ। त्यसैले कसैले दिएको चिज राख्नु हुँदैन। यो हामी समर्पित बच्चाहरूको लागि कसैले सिधै दियो, यो हजुरको लागि ल्याइदिएको, त्यस्तो चिज हामी आफूले लियौँ भने फेरि त्यो उसैको याद आउँछ कि आउँदैन? आउँछ। निमित्त दिदीलाई त्यो यज्ञमा राख्थ्यो, जसले युज गरे नै भइहाल्यो, है, ताकि यज्ञबाट युज गरेको भयो, होइन? यसरी बाबाले बाबासँग जसरी हुन्छ बाबासँग उसको के गरोस्, बुद्धि जुटोस्। दिनेवालाको पनि बुद्धि बाबासँग जुटोस्, लिनेवालाको पनि बुद्धि बाबासँग जुटिराखोस्। किनकि हामीलाई कोही पनि देहधारीलाई याद गर्नु, देहधारीमा फस्नु छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, एक विदेही विचित्र बाबासँग दिलको सच्चा प्रीत राख्नु छ। एक विदेही विचित्र बाबासँग दिलको सच्चा प्रीत राख्नु छ। सदा ध्यान रहोस्, सदा ध्यान रहोस्, मायाको ग्रहचारीले कहिल्यै बुद्धिमा युद्ध नगरोस्। सदा ध्यान रहोस्, मायाको ग्रहचारीले कहिल्यै बुद्धिमा युद्ध नगरोस्। एक विदेही विचित्र बाबासँग दिलको सच्चा प्रीत राख्नु छ। सदा याद ध्यान रहोस्, मायाको ग्रहचारीले कहिल्यै बुद्धिमा युद्ध नगरोस्। दोस्रा पोइन्ट, कहिल्यै पनि बाबासँग रिसाउनु छैन। रिस खा आफू रस खा अरू। रिसाए सेवा गर्दैन त घाटा कसलाई लाग्यो? आफैलाई लाग्यो। याद गर्दैन त घाटा कसलाई लाग्यो? आफैलाई लाग्यो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि कहिल्यै पनि बाबासँग रिसाउनु छैन। सेवाधारी बनेर आफ्नो भविष्य उच्च बनाउनु छ। भविष्य बनाउने आधार कसको? आफ्नै आफ्नै आत्मा छ। जसले जति गर्छ उसले त्यति नै पाउँछ भने बाबा भन्नुहुन्छ कि रिसाएर सेवा गर्न किन छोड्छौ? सेवाधारी बन, आफ्नो भविष्य उज्जवल बनाऊ।
सेवाधारी बनेर आफ्नो भविष्य उच्च बनाउनु छ। कसैले दिएको चिज आफूसँग राख्नु छैन। बाबा दुवै पक्षको बच्चाहरूलाई सम्झाउनुहुन्छ हैन, यज्ञमा समर्पित पनि घर गृहस्थी बच्चाहरूलाई पनि हैन। कसैले दिएको चिज आफूसँग सिधा राख्नु छैन। कहिल्यै पनि बाबासँग रिसाउनु छैन। सेवाधारी बनेर आफ्नो भविष्य उच्च बनाउनु छ। कसैले दिएको चिज आफूसँग राख्नु छैन। आजको वरदानमा छ शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने। शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी निर्विघ्न भव। शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न भव। विस्तारमा छ, यस किल्लामा हरेक आत्मा सदा विजयी र निर्विघ्न बनोस्। यसको लागि विशेष समयमा चारैतिर एउटै समयमा योगको कार्यक्रम राख। फेरि कसैले पनि यस तारलाई काट्न सक्दैनन्, किनकि जति सेवा बढाउँदै जान्छौ त्यति मायाले पनि आफ्नो बनाउने कोसिस गर्दछ। त्यसैले जसरी कुनै पनि कार्य सुरु गर्ने समयमा शुद्धिको विधि अपनाउँछौ, त्यसै गरी सङ्गठित रूपमा तिमी श्रेष्ठ आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस्, विजयी बन्ने। यो हो शुद्धिको विधि जसबाट किल्ला मजबुत बन्छ। स्लोगन, युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। मुख्य सारमा थियो मिठे बच्चे प्रीत र विपरीत हैन। आजको पुरै मुरली नै केमा थियो? प्रीत र विपरीत। प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। प्रश्नमा थियो, यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? उत्तरमा थियो, यादको यात्रा प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको प्रीत एक बाबासँग छ, उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। वरदानमा थियो, शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न भव। स्लोगनमा थियो, युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। गीतमा थियो, यह वक्त जा रहा है। ओम शान्ति।